साइकल बाहिरबाट हेर्दा मानिसलाई एक ठाउँबाट अर्को ठाउँमा छिटो पुग्ने साधन हो। मोटरको आविष्कार र त्यसपछि मोटर प्रयोग गरेर निर्माण गरिएका दुई पाङ्ग्रे र चार पाङ्ग्रे सवारी साधनले मानिसको जीवनमा आमूल परिवर्तन गरेको छ। हजारौं किलोमिटर दूरी आज मानिस केही घण्टामा तय गर्न सफल भएका छन्। तर यही आधुनिक जीवनशैलीका कारण एकातर्फ वातावरण प्रदूषित बन्दै गएको छ भने अर्कातिर मानव स्वास्थ्य समेत बिग्रदै गएको छ। अत्याधिक व्यस्तताका कारण मानिस शारीरिक व्यायाम समेत गर्न सकिरहेको छैन। यस्तो अवस्थामा साइकलको प्रयोग सबैभन्दा उपयोगी हुने चिकित्सक बताउँछन्।
साइकलले चाहिँ नि हाम्रो शरीरको इनर्जी कन्जम्सनलाई पनि हेल्प गर्ने भए हुनाले अहिलेको सेडेन्टरी लाइफस्टाइल जस्तो हामी हिन्डुल नगर्ने, गाडी चढ्ने धेरै टेन्डेन्सी छ। त्यस्तो अवस्थामा चाहिँ नि आफ्नो साइकल चढ्दाखेरिमा चाहिँ आफ्नो इनर्जी पनि केही हिसाबले मोटोपन पनि घट्ने हुन्छ र त्यस्तै गरेर विभिन्न मांसपेशीहरूलाई पनि बलियो बनाउँछ र रक्तचाप नियन्त्रणदेखि लिएर सबै कुराहरूमा चाहिँ यसले सहयोग गर्छ।
नेपालकै तथ्याङ्कलाई केलाउने हो भने पछिल्लो समय मधुमेह, रक्तचाप र मृगौला सम्बन्धी रोगीको संख्या बढ्दो छ। नागरिकको लाखौं रूपियाँ रोगको उपचारमा खर्च हुन थाल्नु देशको लागि स्वाभाविक चिन्ताको विषय हो। सरकारले पटक पटक आफ्ना नागरिकलाई स्वच्छ वातावरणमा बाँच्न पाउने अधिकार कुण्ठित हुन नदिने बताउँदै आएको छ। जनसंख्या तथा वातावरण मन्त्री लालबाबु पण्डित राजधानी काठमाडौँलाई साइकल मैत्री बनाउने प्रतिबद्धता जनाउँछन्।
म पनि साइकल प्रेमी, मेरो पनि निजी साधन भन्ने हो भने एउटा साइकल छ, त्यो पनि विराटनगरमा छ र म चलाउँछु। त्यस कारणले गर्दा तपाईहरुले जुन स्वस्थ जीवनकै निम्ति जुन साइकल प्रयोग गर्नुभएको छ, यसप्रति म सराहना व्यक्त गर्न चाहन्छु र धेरै युवाहरूले यो प्रयोग गरून्। र मलाई धेरै युवाहरूले भन्नुभएको छ कि साइकलको लेन छैन, तपाईँले केही गरिदिनु पर्यो भन्नुभएको छ।
स्वास्थ्य क्षेत्रसँग प्रत्यक्ष सम्बन्ध नभए पनि जनसंख्या तथा वातावरण मन्त्री पण्डित साइकल चलाए धेरै फाइदा हुने बताउँछन्। यसले शरीरलाई तन्दुरुस्त राख्नुका साथै वातावरणलाई समेत स्वच्छ राख्नमा मदत गर्ने उनको भनाइ छ।
र स्वास्थ्यको निम्ति वातावरण सपार्नु बाहेक विकल्प छैन, किनभने धनीले पनि गरिबले पनि सबैले यही हावा हामी सास फेर्छौँ। अहिले मैले प्रयास गरिरहेको छु कि एक वर्षभित्रमा कमसेकम सामान्यतया यो काठमाडौँ उपत्यका लगायतका देशका प्रमुख सहरहरूमा मास्क लाउन नपरोस् भन्ने चाहिँ मैले कोसिस गरिरहेको छु।
स्वच्छ वातावरणले मानिसको दिमागलाई स्वच्छ बनाउँछ र मानिसमा सकारात्मक सोच आउने बताउँदै मन्त्री पण्डितले अस्पताल पनि वातावरण मैत्री ढंगले निर्माण गर्न समेत सुझाव दिए। ललितपुरको धोबीघाट स्थित स्टार अस्पतालको 12औं वार्षिक उत्सवको अवसरमा उनले राजधानीलाई धुलो धुवाँ मुक्त बनाएरै छाड्ने प्रतिबद्धता समेत जनाए। कार्यक्रममा अस्पतालका कार्यकारी निर्देशक डाक्टर सन्देश जोशीले अस्पतालले वातावरण मैत्री रूपमा आफ्नो काम अगाडि बढ़ाएको बताए। उनले अस्पतालको वार्षिक उत्सवका अवसरमा निशुल्क स्वास्थ्य शिविर सहित औषधि समेत वितरण गरिएको जानकारी दिए। राम्रो वातावरण हाम्रो स्वास्थ्य भन्ने नाराका साथ निकालिएको वातावरण मैत्री र्याली काठमाडौँका विभिन्न ठाउँको परिक्रमापछि किर्तिपुरको पाङ्गामा पुगेर समापन भएको थियो। क्यामेरामा निरञ्जन थापाका साथमा अन्जुला बानियाको रिपोर्ट।